अलिअलि लामो बोल्ने मान्छे हुँ। विद्यार्थी कालमा नन्दुका चाहिँ पनि लामो बोल्थेँ। महेन्द्र जोशीका त कुरै भएन, मभन्दा सिनियर मान्छे। तर आज म धेरै लामो बोल्दिनँ। धेरै कुराहरू आइसके, साथीहरूका कुरा यति सारगर्भित छन्, ती सबैलाई सम्मान गर्दै म दुईटा कुरा पहिला भनौँ भुलुला। महेन्द्र ध्वजजीले अत्यन्तै जिम्मेवारीपूर्वक शुक्रराज दाईलाई राष्ट्रिय सभाको सदस्यका रूपमा प्रस्तुत गर्नुभयो। यो अत्यन्तै न्यायपूर्ण हो। मेरो उहाँका प्रति श्रद्धा या भक्ति बोलेको होइन, यो न्यायको कुरा हो है, न्यायको कुरा हो, सम्मानको कुरा हो। महेन्द्र जोशीको प्रस्तावमा म समर्थन गर्दछु। पर्याय लाइभ पनि गर्दछु। विषय वा प्रसङ्गले अर्को अर्थमा नलाग्यो भने महेन्द्र जोशीसित मैले सामूहिक प्रयास गरेँ भने सबै विचार समूहमा हाम्रो यो कुरा पुग्छ पनि। म अलि भिन्न ढङ्गले कुरा गर्छु। उमेरले अलिकति पाको भएर होइन, थोरै कुराहरू हामीसित विचारको ध्रुवीकरण भएछ। शुक्रराज दाईले आज जुन कार्यक्रम राख्नुभयो यो सामूहिक मञ्चमा मर्यादित भाषामा भन्दा सबै सबै अटाउने, सबै सबैको विचार व्यक्त गर्ने यो अवसर छ। तर मेरो गुनासो के छ भने हामी विचारको अतिशयोक्ति एक्जाग्रेटेड छ। आफ्नो कुरा भनिरहँदा अर्काको कुरामा कोस्ने डस्ने यो कुरा गर्न हुन्न। हामी संयम हुनुपर्छ, धैर्यवान हुनुपर्छ। परिस्थितिको तकाजा त्यही छ। म अर्ती उपदेशको भाषामा बोलिरहेको छैन। म सदा भन्ने गर्थेँ नेपाली कांग्रेसको चुरो मरेको छैन, म व्याख्या गर्दिनँ। म सदा भन्ने गर्थेँ नेपाली कांग्रेसको देशव्यापी सञ्जाल छ। म सदा भन्ने गर्थेँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त हाम्रो सिद्धान्त छ र हाम्रो गौरवशाली इतिहास र हाम्रो नेताहरूको बारेमा त कुरै नगरौँ। अब रह्यो अहिले हाम्रो महाधिवेशनको चर्चा। अगर यदि 21को निर्वाचन नभएको भए सायद अरू लम्बिन सक्थ्यो। अनायास 21 गतेको निर्वाचनको सन्दर्भ आयो, नयाँ परिस्थिति आयो, त्यसमा हामी होमिनु परेको छ। छोटकरीमा भन्दा सबैको कुरालाई बाँधेर कुदेर भन्दा आम निर्वाचन अगाडि नयाँ नेतृत्व, नयाँ विचार, नयाँ नीति र कार्यक्रम, नयाँ नेतृत्व सहित हामी आम निर्वाचनमा गयौँ भने सबभन्दा उत्तम विकल्प हो यो। एकचोटि काठमाडौँमा 8-10 दिन बसेँ। अगर यस्तो हुन सकेन, अगर केन्द्रीय समितिले यो कुरा गरेन भने अलिकति के भन्ने अधम त नभनौँ, अलिकति अदूरदर्शी भएन भने नियमित अधिवेशन पनि नगर्ने, त्यसबाट सिर्जना हुने बाध्यात्मक रूपमा सिर्जना हुने विशेष अधिवेशनको गर्ने कुरालाई पनि निस्तेज गराउने काम गर्यो भने यो पार्टीको दुर्दशा हुन्छ। अनि मैले त्यसमा ठट्टा या साँचो थप्दै भने त्यो भाइ थियो मभन्दा जुनियर, ए भाइ नियमित अधिवेशन पनि नहुने, विशेष अधिवेशन पनि नहुने या कुनै पनि बहानाले त्यस्तो अप्रिय स्थितिको सिर्जना भयो भने भनौँ म एउटा कुरा भनेर भने। टिकटको खोसाको छैन, टिकटको छोडाछोड हुन्छ। अँ त यार दाई, तपाईँले ठिकै भन्नुभयो भने मलाई त्यो कुरा म अझै पनि दृढ छु। निर्वाचन अगाडि नियमित अधिवेशन गर्ने कुरामा सायद समय भेट्किएको छ, तर इच्छा शक्ति देखाएर जसले हुनुपर्छ, हुन सक्छ भनेका छन्, उनीहरूले समय तालिका विश्वसनीय ढङ्गले सबैले पत्याउने किसिमले अगाडि बढ्ने उपाय छ भने बढुन्। कसले भन्छ नियमित अधिवेशन हुनु हुँदैन? हुनुपर्छ, हुनुपर्ने थियो, तर हुने लक्षण छैन, गर्ने लक्षण छैन। त्यसैले धेरै कुराहरू उब्जेका छन्। महाधिवेशन 4 वर्षभित्रमा गर्नु छ। अब त्यसका लागि केन्द्रीय समिति किम कर्तव्य विमूढ छ अनि भन्छ अझै पनि गर्छु। मलाई लाग्छ अगर यदि केन्द्रीय समितिले विशेष महाधिवेशनको कुरालाई अनदेखा गरेर बस्यो भने, निकास दिएन भने इन्द्रको बाउ चन्द्र आए पनि भगवान आए पनि हामीलाई 21 गतेको निर्वाचनमा पराजयबाट हामीलाई कसैले जोगाउन सक्दैन। अब यहाँ अलिकति जटिलता छ। यो वा त्यो प्रसङ्गले एउटा पक्षधरता मेरो पनि छ, लुकाउने कुरा के छ र? नन्दजीले बोलेका कुरा सुन्दा, महेन्द्र जोशीले कुरेका सुन्दा त्यहाँ पनि भित्र लुकेको पक्षधरता छ। विभिन्न विचार समूहमा हामी विभक्त छौँ नै, यो यथार्थ हो। मैले पनि घुमाई फिराई आफ्नो पक्षधरता व्यक्त गरेको कुरालाई नबुझ्ने यहाँ को छ र? रह्यो नियमित महाधिवेशन। विगत दुई चार दिनको घटनाक्रमलाई हेर्दा केन्द्रीय समिति अझै अन्यलमा छ। केन्द्रीय समितिका मान्छेहरू नै अलमलमा छन्। त्यसैमा शेरबहादुर दाईलाई घिसार्ने कोसिस भएको छ। शेरबहादुर दाईसित मेरो लामो लामो सङ्गत छ। स्याङ्जाली साथीहरूलाई थाहा छ, केही जिल्लाहरूमा उहाँले व्यक्त गरेका मेरा बारेका विचार तपाईँहरूले सुन्नुभयो भने हाय राम, कति स्नेह होला अनि मेरो कति सम्मान होला। तर अस्ति जे कुरा बोल्नुभयो, यतिन्जेलका विवादहरू, यतिन्जेलका उहाँलाई व्यक्त गरेका अपमानहरू सम्पूर्ण पखालिएर साह्रै साह्रै राम्रो व्यक्तित्वमा स्थापित हुनुभएको छ। अब त्यो त्यस्तो स्थितिबाट निर्माण भएको शेरबहादुर देउवा फेरि लतारिएर घिसारिएर यो वा त्यो मान्छेहरूको, यो वा त्यो समूहको आग्रहले फेरि यता फेरि त्यहाँ विवादमा उहाँ प्रवेश गर्नुभयो भने उहाँको व्यक्तित्वको बारेमा निर्माण भएको परिस्थितिले डोठ्याङ खान सक्छ। अहिले मेरो को हो र म ठुलो नेता होइन, तर उहाँलाई साह्रै मान्ने र उहाँले साह्रै स्नेह गरेको नेताले यो हिजो अस्तिका कुरा सुन्दा एकचोटि बुढा नीलकण्ठ गएर उहाँलाई निवेदन गरौँ कि भन्ने लाग्छ। त्यति कामले पनि म काठमाडौँ म को हुँ, म को हुँ? तर
जाउलाखेल
जाउलाखेल अहिले जाउलाखेल जानु पर्यो।
हो राम, हो राम, उहाँको घर जल्यो, जाउलाखेल हो, त्यहाँ जाउँला भन्ने मलाई लागेको छ। यो पीडा हुन्छ के, घर जल्नु, अपमान सहनुको पीडा हुन्छ। व्यक्तिगत कुरा गरेन भन्नु होला, प्लिज हात जोडेर भन्छु। अघि म मञ्चमा कुरा गर्दै थिएँ, मेरो घरमा बहुत ठुलो ढुनामुना भयो। जलाउने रूपमा पेट्रोल लिएर हातमा आए, आडामा पेट्रोल पम्प थियो, झन् आडामा आर्मीको ब्यारेक थियो। मेरो घरको भौगोलिक परिस्थितिले जल्नबाट बचायो, तर त्यो जलेको भए हुन्थ्यो, खरानी भएको हुन्थ्यो। तर पीडादायी कुरो के भने मेरो श्रीमतीलाई, मेरो छोरीलाई 15 मिनट ह्यान्डसअप गराएर एक तला छतबाट हाम फाल्नुपर्ने परिस्थिति निर्माण भयो। अनि जेन्जीहरूको बारेमा कुरा गर्दा है राम, यी जेन्जी हुन्, त्यस्तै पीडा। बीपी कोइराला निवास जल्यो, गणेशमानजीको घर जल्यो, किसुनजीको के अरे बोडे निवास, के अरे बोडे गाउँको निवास जल्यो। हाय राम, यो यज्ञ बहादुर थापा लघु मानव, लिलीपुटको लघु मानवको घरमा के के माने छैन। साथीहरू, मैले जाने बुझेसम्म 50 वर्षको मेरो अनुभवले यही कुरा व्यक्त गर्छ, हामीसित विकल्प छैन। यो वा त्यो बाटो हिँडेर, यो वा त्यो बाटो हिँडेर नयाँ नेतृत्व, नयाँ विचार, नयाँ कार्यक्रमका साथ हामी निर्वाचनमा जाउँ। त्यतिखेर हामीलाई कसैले पनि हराउन सक्दैन। अगर यदि कुनै पानी बहानामा कुनै पनि परिस्थिति त्यस्तो सिर्जना भयो जहाँ अकर्मण्य यो कांग्रेस रह्यो भने म भन्छु इन्द्रको बाउ चन्द्रले पनि हामीलाई जोगाउन सक्दैन। भगवानसित हात जोडेर, नेताहरूलाई हात जोडेर म निवेदन गर्छु, यो पार्टीलाई बचाउनुहोस्। यो पार्टीको छारीमा असङ्ख्य कार्यकर्ताहरू यस पार्टीको चौतारी रूपी छारीमा ओत बस्न चाहन्छन्। पानी पर्दा, घाम लाग्दा चितौलो राख्न चाहन्छन्। ती असङ्ख्य कार्यकर्ताहरूको इच्छा र आकाङ्क्षालाई मार्नुभयो तपाईँहरूले यदि भने ठुलो अन्याय हुन्छ। यति भनेर बिदा हुन्छु। जय हिन्द।